कृषि तथा वन विज्ञान विश्वविद्यालय नेपालको पहिलो राज्य स्वामित्वको प्राविधिक विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका कृषि तथा पशु विज्ञान संस्थान र वन विज्ञान क्याम्पस हेटौडा र डिनको कार्यालय रामपुर समायोजन गरी 2067 साल असार 3 गते विधिवत रूपमा कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन 2067 नेपाल सरकारले पारित गरी चितवनको रामपुरमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थापना गरेको थियो। यो विश्वविद्यालयले कृषि, पशुपालन, पशु चिकित्सा विज्ञान, मत्स्यपालन, वन विज्ञान र सम्बन्धित विषयहरूमा शिक्षा, अनुसन्धान र विकासलाई प्रवर्धन गर्न अत्याधिक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य राखेको छ। विश्वविद्यालयले स्नातकदेखि विद्यावारिधि तहसम्मका कार्यक्रमहरू विभिन्न संकाय र आङ्गिक क्याम्पसहरूबाट सञ्चालन गर्छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको मातहतमा सञ्चालन भएका सरकारी कृषि कलेजहरू निम्नअनुसार रहेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको एक आङ्गिक क्याम्पस प्राकृतिक स्रोत व्यवस्थापन कलेज माडीचौर रोल्पा अथवा College of Natural Resource Management अर्थात् सिएनआरएम रोल्पा सन् 2020मा स्थापना भएको हो। यो कलेजले एएफयुसँगको सम्बन्धनमा Bachelor of Science in Agriculture अथवा बीएससी एग्रिकल्चर नामक कृषि कार्यक्रम सञ्चालन गर्दै आएको छ र यसमा अहिले हाल 5 ब्याच गरी करिब 250 विद्यार्थीहरू अध्ययनरत छन्। सिएनआरएम रोल्पा लुम्बिनी प्रदेशको रोल्पा जिल्लाको रोल्पा नगरपालिकामा वडा नम्बर 7 माडीचौरमा अवस्थित छ। यो कलेज नेपालको मध्य पहाडी भौगोलिक क्षेत्रमा समुद्री सतहबाट 995 मिटर उचाइमा अवस्थित छ भने पूर्व पश्चिम राजमार्गको भालुबाङबाट 120 किलोमिटर टाढा र जिल्ला सदरमुकाम लिवाङबाट 9 किलोमिटर टाढा रहेको छ। सिएनआरएम माडीचौरमा प्राविधिक ज्ञानको विकासका लागि आवश्यक राम्रो आधुनिक प्रयोगशालाहरू छन्। कलेजमा फराकिला कक्षा कोठाहरू, आधुनिक सेमिनार हल, पुस्तकालय, इन्टरनेट सुविधा, पिउने पानी, बिजुली ब्याकअप, सेनिटरी प्याड भेन्डिङ, खेल मैदान र विद्यार्थीहरूको गुणस्तरीय शिक्षा आवश्यकतालाई सम्बोधन गर्न खेतीयोग्य जमिन आदि सुविधाहरू रहेका छन्। प्रमुख विशेषताहरू: स्वच्छ र हराभरा वातावरण। प्राकृतिक सुन्दरताले भरिएको यो कलेज प्राचीन रोल्पाको मनोरम माडीचौर बस्तीको काखमा र स्वतन्त्र बगिरहेको माडी खोलाको तटमा अवस्थित छ। सिएनआरएम रोल्पा मध्यम पहाडी भौगोलिक क्षेत्रमा अवस्थित छ, जहाँको वातावरणीय अवस्था अनुकूल छ।
कलेजको परिसर स्वच्छ र हराभरा सुन्दर वातावरणले भरिएको छ भने यहाँको सांस्कृतिक विविधता र प्राकृतिक सुन्दरता कलेजको प्रमुख पहिचान हो। पूर्वाधारहरू। सिएनआरएम माडीचौरमा हाल 8 कोठासहित 4 तले शैक्षिक भवन, 3 कोठासहितको एक फ्याकल्टी गेस्ट हाउस र एक भिआइपी गेस्ट हाउस छ। साथै कलेजमा माछा पालन पोखरी, कुखुरा खोर, बाख्रा तथा भेडा सेड र वर्मी कम्पोस्ट उत्पादन सेड पनि उपलब्ध छ। कलेजको आफ्नै बस भएको हुनाले हरेक हप्ता शुक्रबार विद्यार्थीहरूलाई सदरमुकामसम्म पुर्याउने सुविधा पनि उपलब्ध गराउँदै आएको छ। कलेजको 90 रोपनी जमिनमा हाल विभिन्न अन्नबाली, तरकारीहरू, अन्य बालीहरू, विभिन्न प्रजातिका घाँस र सुगन्धयुक्त जडीबुटीहरू सेमेस्टरका कोर्स अनुसार उत्पादन भइरहेको छ र जहाँ भविष्यमा ठूला पूर्वाधारहरूको निर्माण प्रक्रिया हुने भनिएको छ तथा इन्टर्नका विद्यार्थीले विभिन्न विषयमा रिसर्चका लागि उक्त जमिन प्रयोग गरिरहेका छन्। कलेजमा राम्रोसँग सुविधायुक्त कक्षाहरू, सेमिनार हल, प्लास्टिक टनेल, च्याउघर, नेट हाउस छन्, जसले व्यावहारिक शिक्षामा सहयोग पुर्याउँछ। क्रियाशील प्रयोगशालाहरू। व्यावहारिक शिक्षा प्राप्त गर्न सिएनआरएम रोल्पामा 6 वटा पूर्ण क्रियाशील प्रयोगशालाहरू छन्। हाल field lab, basic science lab, LPM lab, plant protection lab र सोइल ल्याब सञ्चालनमा छन्। पुस्तकालय। सबै विषयका पछिल्लो संस्करणका पुस्तकहरूसहित सिएनआरएम रोल्पाको पुस्तकालय विद्यार्थीहरूका लागि ज्ञानको प्यास मेट्नका लागि सुसज्जित र आकर्षक छ। साथै विद्यार्थीहरू शान्त वातावरणमा पुस्तकहरू अध्ययन पनि गर्न सक्नेछन्।
नियमित क्षेत्रीय भ्रमणहरू तथा तालिमहरू। कलेजले विद्यार्थीहरूलाई समुदायसँग अझ जोड्न नियमित रूपमा बिरुवा क्लिनिक, माटो परीक्षण शिविर, झोलमल उत्पादन तालिम, विभिन्न प्रजातिका चिया उत्पादन तालिम र क्षेत्रीय भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सैद्धान्तिक कक्षाहरूका साथै विद्यार्थीहरूलाई फार्म, समुदाय स्तरमा अन्तर्क्रिया कार्यक्रम, किसानका खेत र अनुसन्धान केन्द्रहरूको योजनाबद्ध भ्रमण गराइन्छ, जसले उनीहरूको व्यावहारिक ज्ञानलाई समृद्ध बनाउँछ। अतिरिक्त क्रियाकलाप। सिएनआरएम रोल्पामा शैक्षिक कार्यक्रमसँगै बिरुवा क्लिनिक, माटो परीक्षण शिविर, खेलकुद सप्ताह र परियोजना कार्य जस्ता विभिन्न अतिरिक्त क्रियाकलाप नियमित रूपमा सञ्चालन गरिन्छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालय। कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन 2067 अन्तर्गत राज्य स्वामित्वमा स्थापना भएको एकमात्र प्राविधिक विश्वविद्यालय हो। यस प्राकृतिक स्रोत व्यवस्थापन कलेज कृषि तथा वन विज्ञान विश्वविद्यालयको पहिलो आङ्गिक कलेजका रूपमा विक्रम सम्वत 2072 सालमा स्थापना भई 2073 वैशाख 8 गतेबाट पठन पाठन प्रारम्भ भएको थियो। यो क्याम्पस देशकै सुन्दर नगरी तथा पर्यटकीय राजधानी कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 19 पुरन्चौरमा अवस्थित छ। माछापुच्छ्रे हिमालको काख सेती नदीको तटमा अवस्थित एक अनुपम प्राकृतिक सुन्दरता र स्वच्छ हावापानीले भरिपूर्ण वातावरणले विद्यार्थीहरूलाई अध्ययन प्रतिको रुचिलाई थप ऊर्जा प्रदान गरेको छ। सुविधा सम्पन्न शैक्षिक तथा प्रशासनिक भवन, फराकिला अत्याधुनिक तथा प्रविधि मैत्री कक्षा कोठाहरू, आधुनिक सेमिनार हल, सुविधा सम्पन्न पुस्तकालय, इन्टरनेट सुविधा, स्वच्छ पिउने पानी, खेल मैदान, आवश्यक जनशक्ति, बिजुली ब्याकअप आदिको सुविधा रहेको छ। विद्यार्थीहरूको व्यावहारिक तथा प्रयोगात्मक सिकाइलाई थप प्रभावकारी बनाउन 121 रोपनी जग्गा सहितको फार्म, हाईटेक ग्रीन हाउस, च्याउ टनेल, कृषि यन्त्र तथा उपकरणहरू उपलब्ध भएको, सम्पूर्ण आवश्यक उपकरणहरू सहित सुविधा सम्पन्न प्रयोगशाला तथा नियमित प्रयोगात्मक कक्षाहरू सञ्चालन गरिँदै आइएको छ। विद्यार्थीहरूको व्यावहारिक ज्ञानको आयाम विस्तारका लागि नियमित शैक्षिक अवलोकन भ्रमण तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। कलेज र विभिन्न निकायहरूसँगको समन्वयमा विद्यार्थीहरूकै क्रियाशीलतामा अनुसन्धान कार्यहरू सञ्चालन भइरहेका छन्। कृषि शिक्षा, अनुसन्धान तथा प्रसारका लागि विद्यार्थीहरूलाई नियमित समुदाय तथा कृषकहरूसँग साक्षात्कार कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
देशका विभिन्न जिल्लाबाट कृषि शिक्षामा आफ्नो भविष्य देखेर अध्ययन गर्न आउनुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरूलाई यस प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरनचौर स्वागत गर्दछ।
कृषि तथा वन विज्ञान विश्वविद्यालयको एक आङ्गिक क्याम्पस प्राकृतिक स्रोत व्यवस्थापन कलेज टिकापुरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो कलेज सुदूरपश्चिमको एक सुन्दर नगरी टिकापुर, जो सङ्घीय राजधानीबाट करिब 620 किलोमिटर पश्चिम, प्रदेश राजधानी गोदावरीबाट करिब 82 किलोमिटर पूर्व, पूर्व पश्चिम राजमार्गबाट करिब 14 किलोमिटर दक्षिण र भारतबाट करिब 14 किलोमिटर उत्तरमा अवस्थित छ। कलेजले स्थापनाकालमा आफ्नो अध्ययन अध्यापन कार्य वीरेन्द्र विद्या मन्दिर बहुमुखी क्याम्पसबाट सुरु गरे पनि हाल भने आफ्नै भौतिक संरचनामा विभिन्न शैक्षिक तथा अन्य क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको क्याम्पसले शैक्षिक, प्रशासनिक, भौतिक संरचना लगायतका कुरामा सुधार गर्दै आएको छ करिब 5 करोड 78 लाखको लगानीमा सुविधा सम्पन्न भौतिक संरचनाले क्याम्पसको शोभा बढाएको छ। शुद्ध खानेपानी, आरामदायी कक्षा कोठा, लाइब्रेरी, छोटो दूरीको स्थलगत भ्रमणका लागि यातायात, चमेना गृह, खेल मैदान, ग्रिन हाउस, भर्मी कम्पोस्ट पिट, प्रयोगात्मक प्रयोगशालाले क्याम्पसलाई थप उचाइमा पुर्याएको छ। कलेजमा सञ्चालित लर्न एन्ड अर्न कार्यक्रमले विद्यार्थीको प्रयोगात्मक क्षमतालाई सशक्त बनाउँदै कमाउने अवसर प्रदान गर्दछ। सँगै खोज अध्ययन, खेती गर्दाका वास्तविक समस्याहरूको पहिचान र तिनको समाधान तथा व्यावसायिकतातर्फ आकर्षित गर्ने गरेको छ। किसानसँग प्रत्यक्ष भेटघाटसहितको वार्तालाप, पाठ्यक्रमले निर्देशित गरेका स्थलगत भ्रमण, कृषि व्यवसायीसँग कुराकानीले विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुगाउने गरेको छ। विभिन्न समयमा क्याम्पस प्रशासनले आयोजना गर्ने विभिन्न खेलकुदका कार्यक्रमले विद्यार्थीको शारीरिक, मानसिक र सामाजिक विकासमा समेत टेवा पुग्ने गरेको छ।
प्राकृतिक स्रोत व्यवस्थापन कलेज दुल्लु दैलेख नेपालको पहिलो प्राविधिक विश्वविद्यालय कृषि तथा वन विज्ञान विश्वविद्यालयको कर्णाली प्रदेशकै एक मात्र आङ्गिक क्याम्पस हो। 2077 सालमा यस आङ्गिक क्याम्पसको स्थापना भएर 2078 सालबाट नियमित पठनपाठन हुँदै आएको छ। हालसम्म यस प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा 3 ब्याचका करिब 100 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट करिब 65 किलोमिटरको दूरीमा दैलेखको दुल्लु नगरपालिका 13 मा रहेको प्राकृतिक स्रोत व्यवस्थापन कलेज प्राकृतिक, सांस्कृतिक, धार्मिक र पर्यावरणीय सुन्दरताले भरिपूर्ण साथै पवित्र पञ्चकोशी तीर्थस्थलको काखमा अवस्थित रहेको छ। नेपाली भाषाको पहिलो शिलालेख र तत्कालीन सिजा राज्यको हिउँदे राजधानी समेत रहेको दुल्लुमा अवस्थित यस क्याम्पसले विद्यार्थीहरूलाई समुदायसँग जोडेर प्रयोगात्मक शैक्षिक सिकाइलाई विशेष जोड दिँदै आएको छ। यस क्याम्पसमा नियमित कक्षा सञ्चालन, अत्याधुनिक प्रविधिबाट पठनपाठन, पर्याप्त प्रयोगशाला र शैक्षिक अनुगमन, पर्याप्त खेल मैदान र पुस्तकालय, प्रयोगात्मक कार्यका लागि पर्याप्त च्याउ टनेल, ग्रिन हाउस टनेलहरू लगायतका प्रयोगात्मक र शैक्षिक सिकाइका लागि आवश्यक पर्ने पूर्वाधारहरूको व्यवस्था रहेको छ। साथै सुविधा सम्पन्न होस्टेलको निर्माण कार्य सम्पन्न भएर यसै वर्षदेखि होस्टेल सञ्चालनमा आउँदैछ।